पुरै मेकअपहरू पनि छ जस्तो लागेछ मलाई। त्यसरी किराहरू पनि छ।
हेर्नुहोस् त, यी बाले यो नाङ्गो शरीर लिएर असारे झरी र प्रचण्ड गर्मी कसरी सहे होलान्? उपचार नपाएर कुहिएको यो घाउले दिने पीडा उनले कसरी झेले होलान्? न घर परिवार र आफन्त साथमा छन्, न स्वयं आफ्ना लागि आफै केही गर्न सक्ने अवस्थामा हुनुहुन्छ। न एक गाँस भोजनको टुङ्गो छ, न त शिर लुकाउने छानो नै। दुःख, कष्ट, अभाव र पीडाको सीमा नै पार गरेका छन् यी बाले। तिग्रामा भएको बडे मानको यो घाउको कारण उहाँ उठ्न र हिँड्न सक्नुहुन्न। कुहिएको घाउमा भन्कने झिङ्गालाई झाडुले धपाउँदै, चाकमा चप्पल लगाएर घिस्रँदै जीवनको भिख मागिरहेका यी बाबाले भोग्न परेको कष्ट हामीले भोग्न परेको भए के हुन्थ्यो होला? मानव सेवा आश्रमलाई सहयोग पुर्याउँदै आइरहनु भएकी दिदी कश्मीर हमाल र अस्मिता रञ्जितकारले बुवाको अवस्थाबारे हामीलाई जानकारी गराउनु भए पश्चात हामी यी बुवाको उद्धारका लागि बर्दिवास पुग्यौँ। हामीलाई हौसला र प्रेरणा प्रदान गर्न बर्दिवास नगरपालिकाका उपप्रमुख तारादेवी महतो उद्धार स्थलमै आइदिनु भयो। बर्दिवास नगरपालिकाका कर्मचारी, स्थानीय बजार प्रतिनिधि, प्रहरीको उपस्थितिका बीच हामीले बुवालाई उद्धार गरी उपचारका लागि काव्य अस्पताल जनकपुर धाम पुर्यायौँ। यस्तो हरेक कठिन परिस्थितिमा हामीलाई काव्य अस्पतालको मिठो अभिभावकत्व प्राप्त हुने गरेको छ। तिग्राको कुहिएको भाग फ्यालेर अब दैनिक ड्रेसिङ आश्रममै सम्भव हुने भएकाले हामीले बुवालाई मानव सेवा आश्रम जनकपुर धाममै ल्यायौँ। खुल्ला आकाशमुनि कष्टपूर्ण जीवन बिताउँदै आइरहनुभएका यी बुवालाई आज मानव सेवा आश्रमको न्यानो छानमा आराम गराउन पाउँदा हामी प्रफुल्लित भएका छौँ। सबैका लागि खाना, नाना र छाना हाम्रो चाहना, जसको कोही।